हाम्रो त एकदम स्पष्ट छ। मैले अस्ति गृहमन्त्री जब लेबोङमा आउनुहुन्छ भनेपछि पाँचवटा कुरा स्पष्टसँग लेखेको छु। हामीलाई चाहिएको कुरोहरूमध्येमा फर्स्ट हो हाम्रो छुट्टै राज्य दिनुहोस्। अनि छुट्टै राज्य दिँदाखेरि तपाईँलाई के अप्ठ्यारो पर्छ? कसैले भन्छ बङ्गाल रिसाउँछ, भारत सरकार रिसाउँछ, फाइदा हुँदैन। हामीले चारवटा, भारत सरकारलाई के हुन्छ फाइदा, बङ्गाल सरकारलाई के हुन्छ, नर्थ इस्ट रिजनलाई के फाइदा हुन्छ, हामी दार्जिलिङ डुवर्सवासीलाई के, स्पष्ट ढङ्गमा लेखेर भारत सरकारलाई दिइसकेको छु। हाम्रो फर्स्ट डिमान्ड। दोस्रो डिमान्ड हो, दोस्रो डिमान्ड भन्नुहुन्छ कि दोस्रो चाहना हो हाम्रो कि 11 रहेको जनजातिलाई तपाईँले, अरे जातलाई जनजातिको सूचीमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने, होइन? मैले हिजो क्लियर भनिदिएँ, तपाईँलाई अहिलेको 11 जनजातिलाई, जातलाई हाल्नु अप्ठ्यारो पर्यो भने तपाईँले क्षेत्रलाई नै हालिदिनुहोस्, होइन? ताकि हामी जम्मै पसौँ। तपाईँले क्षेत्रलाई पनि हाल्नु सक्नु भएन, हाल्नु सक्नु हुँदैन भने जातको कुरै नगर्नुहोस्, पुरा गोर्खा समुदायलाई नै हाल्नुहोस्, होइन? सरकारलाई हामी बताउँदैछौँ। हामी अब यस्तै कुराहरू हुन्छ, सरकारले नत्र भने एउटै कुरो राख्यो भने 10वटा कुरोमा तपाईँहरूलाई हामी अड्कल गर्छ। तेस्रो कुरो हो, हामीलाई नर्थ इस्ट काउन्सिलमा हाल्नुहोस्, होइन? उत्तर पूर्वीय क्षेत्रमा, के अरे, परिषदमा हाल्नुहोस्। सिक्किमलाई हाल्नुभयो, सातवटा हाल्नुभयो। अब त्यसमा यति यति व्यापक फाइदा छ हामीलाई। पहिला कुरो त जुन दिन हाल्छ त्यो दिन हामी डिफ्याक्टो स्टेट हुन्छौँ। हामी मात्रै एउटा जिल्ला वा क्षेत्र हुन्छ जो चाहिँ राज्य छैन, अरू जम्मै राज्य भएकोले हामी डिफ्याक्टो त स्टेट भइहाल्यौँ नि। त्यसपछि हेर्नुहोस् न के हुन्छ, विकासको मूल कसरी फुट्छ, हाम्रो नानीहरूले रिजर्भेसन्स कसरी पाउँछ, इन्डस्ट्रियल डेभलपमेन्ट प्रोजेक्ट्सहरू कसरी हुन्छ। सिक्किममा देख्नुभयो भने 58वटा फार्मास्युटिकल इन्डस्ट्रिजहरू आयो, कसरी आयो भने आफै त आएको होइन। नर्थ इस्ट इन्डस्ट्रियल काउन्सिलमा, नर्थ इस्ट इन्डस्ट्रियल डेभलपमेन्ट स्किम्समा धेरै छुटहरू दिएको छ, त्यो कारणले आएको। तेस्रो हाम्रो, चौथो हाम्रो डिमान्ड हो, जति पनि सेन्ट्रलको इन्स्टिट्युसन्सहरू छ हामीलाई दिनुहोस्, यहाँनिर सुरु त गर्नुहोस्। अरे सेन्ट्रल युनिभर्सिटी दिनुहोस्, मेडिकल इन्स्टिट्युट कालिम्पोङमा बनाइदिनुहोस्, सेन्ट्रल इन्स्टिट्युट त के अरे दुधेमा बनाइदिनुहोस्, युनिभर्सिटी आइआइटी दिनुहोस्। किन दिनुहुन्न? सबैलाई त दिनुभयो, सबैलाई त दिनुभयो, हामीलाई किन दिनुहुन्न? तपाईँले बङ्गालको कुरा गर्नुहुन्छ, होइन? हामीलाई पनि त दिनुहोस्। तपाईँले के अरे आसाममा दुई दुईवटा सेन्ट्रल युनिभर्सिटी दिनुभयो, होइन? तेजपुर युनिभर्सिटी र आसाम युनिभर्सिटी दिनु सक्नुहुन्छ नि। अनि पाँचवा हो, हामीलाई तपाईँले प्याकेज दिनुहोस्। अब चिया कमानको लागि 1500, 2000, 4000 करोडको प्याकेज, सिन्कोनाको लागि, हाम्रो कोलेनबारीको लागि प्याकेज दिनुहोस्। अनि प्याकेज सँगसँगै जति पनि सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट्सहरू छ, 86वटा प्रोजेक्ट मैले गनेको नै, होइन? हाम्रोमा मुस्किलले मनोज भाइ छवटा प्रोजेक्ट छ यहाँनिर। अन्त छवटा प्रोजेक्टमा लड्यो, बाजे बोजूको लागि, युवा युवतीको लागि, पर्यावरणको लागि, पानीको लागि, 86वटा प्रोजेक्ट छ हाम्रो। त्यो प्रोजेक्ट किन आउँदैन यहाँनिर? कसले ल्याउँदैन? एमपीले नल्याएको हो कि पश्चिम बङ्गाल सरकारले नल्याएको हो कि जिटिएले नल्याएको हो कि? अरे सबै पूर्ण राष्ट्रले राष्ट्र नै पाउँदैछ नि, हामीले किन पाउँदैन भनेर। अनि त्यो सँगसँगै यहाँनिर डेभलपमेन्ट एजेन्सिजको अल्टरनेटिभ्स ल्याउनुहोस् तपाईँले, हामीले सिक्किममा ल्याएको जस्तै, होइन? सरकारले मात्रै किन विकास गर्ने? यहाँनिर प्राइभेट सेक्टर ल्याउनुहोस्, वर्ल्ड ब्याङ्क ल्याउनुहोस्, एसियन डेभलपमेन्ट ब्याङ्क ल्याउनुहोस्, युएनडिपी ल्याउनुहोस् भनेर हामीले भन्दैछौँ। अनि हामी यही काम गराउनु नै, अब पारा ल्याउनु भयो भएन छोडिदिउँ, होइन? भाका फेर्नु, भाका टिप्नु भयो भएन, एमपीले छोडिदिउँ। अब चाहिँ तपाईँ हामी सबले मिलेर यो चाहिँ गर्नुहोस् भनेर भन्नुपर्छ।